शर्तसहितको दोस्रो विवाहलाई कानुनी मान्यता दिने प्रस्ताव अघि बढाएसँगै देशभर विभिन्न सङ्घ संस्थाले विरोध प्रदर्शन सुरु गरेका छन्। सोमबार विराटनगरको ट्राफिक चोकमा महिला मानव रक्षक सञ्जाल, मानव अधिकार सञ्जाल र गैर सरकारी संस्था महासङ्घको संयुक्त आयोजनामा विरोध प्रदर्शन गरिएको हो। कार्यक्रममा महिला अधिकारकर्मी, समाजसेवी, पत्रकार र प्रहरीको समेत उल्लेखनीय उपस्थिति रहेको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मजाले टाँस्छ।
नेपालमा विक्रम सम्वत 2075 सालको 1 भदौदेखि लागू भएको मुलुकी अपराध संहिता अनुसार बहुविवाह एक व्यक्तिले जीवित श्रीमती श्रीमान रहँदासम्म अर्को विवाह गर्नु पूर्णत गैर कानुनी छ। संहिताको धारा 175 अनुसार यस्तो कार्यलाई फौजदारी अपराध मानी कैद र जरिवानाको व्यवस्था गरिएको छ। तर हालसालै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले यस धारा संशोधन गर्दै निश्चित शर्तसहित दोस्रो विवाहलाई कानुनी मान्यता दिने गरी मस्यौदा तयार गरेको छ। प्रस्तावित संशोधन अनुसार यदि कुनै विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध राख्दा गर्भ रहन्छ वा बच्चा जन्मिन्छ भने त्यस सम्बन्धलाई वैवाहिक मान्यता दिने व्यवस्था गरिनेछ। सरकारको तर्क छ, पहिलो पत्नीले साथ नदिएको वा सम्बन्ध विच्छेद नगरेको अवस्थामा समेत यदि दोस्रो महिलासँग सम्बन्धबाट सन्तान जन्मिएको खण्डमा त्यो महिलाको सामाजिक र कानुनी हैसियत सुनिश्चित गर्न यस्तो व्यवस्था आवश्यक भएको हो। महिला अधिकार कर्मीहरू भने यस प्रस्तावलाई पूर्वाधुनिक सोच र महिलामाथिको अन्यायपूर्ण व्यवहारको पुनरावृत्ति हुने ठानिरहेका छन्। उनीहरूको भनाइमा यस कानुनले पुरुषलाई दोस्रो विवाहको खुल्ला छुट दिन्छ र महिलाको आत्मसम्मान र समानताको अधिकारमाथि कुठाराघात हुन्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।